साथीहरू स्वागत छ। आज फेरि एउटा विशेष भिडियो लिएर यहाँहरूमा आज उपस्थित भएको छु। अध्ययनका लागि बेलायत आउने विद्यार्थीहरूसँग कुराकानी गर्ने सिरिज हाम्रो कन्टिन्यू रहिरहेको छ। आज पनि यो भिडियोमा म अध्ययनका लागि बेलायत आउनुभएको एकजना विद्यार्थीसँग कुराकानी गर्छु। उहाँले समग्रमा के के कुराहरू भोग्नुभयो नेपालदेखि बेलायत आउने क्रममा, एयरपोर्टदेखि लिएर भिजाका कुराहरूदेखि लिएर डकुमेन्टेसनका कुराहरूदेखि लिएर युनिभर्सिटी कुन हो, ब्याचलर मास्टर फीको कुराहरू के छ, त्यो सँगसँगै बेलायत पुगिसकेपछि मेन ढोका तपाईँको जुन हुन्छ त्यो ढोकामा उहाँलाई कसरी स्वागत गर्यो, कति साह्रो गाह्रो भयो, यो विषय धेरै विद्यार्थीले जान्नुपर्ने र धेरै विद्यार्थीहरूले यो विषयमा तयारी गरेर आउनुपर्ने अवस्थाहरू सुरुदेखि अहिलेसम्म चलिरहेको छ। विभिन्न विद्यार्थी अनुसार विभिन्न क्वेसन एन्सरहरू चाहिँ त्यो ढोकामा हुन्छ र त्यो ढोकामा त्यो क्वेसन एन्सर सकिसकेपछि बल्ल तपाईँको लागि बेलायतको ढोका खुल्छ र त्यहाँ चाहिँ तपाईँलाई विशेष गरेर स्वागत हुन्छ। यो कुराहरू पनि आज हामी यो भिडियोमा गर्छौँ। आउनुहोस्, हामी ढिला नगरिकन उहाँलाई स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ, को हुनुहुन्छ, कुन युनिभर्सिटी, यो सबै कुराकानीहरू हामी उहाँकै मुखबाट सुनौँ। स्वागत छ तपाईँलाई बेलायतमा।
धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो नाम आशिषा चिलवाल।
आशिषा चाहिँ कुन युनिभर्सिटी आउनुभएको?
म Ulster University London campus
Bachelor master कुनमा आउनुभएको?
ब्याचलर्सको लागि।
ब्याचलरमा आउने विद्यार्थीहरूको फीको कुराहरू मैले बारम्बार भिडियोमा गरिरहेको हुन्छु। तपाईँको हकमा चाहिँ फी के कति छ,
मेरो चाहिँ 1 इयरको 10,710 पाउन्ड छ।
कति तिरेर आउनुभयो, कति बाँकी छ, के छ?
मेरो 4,000 बाँकी छ, अरू चाहिँ तिरेर आएको।
यो तिर्ने हकमा चाहिँ के भयो? तपाईँले 4000 किन बाँकी राख्नुभयो वा अरू सबै कसरी तिर्नुभयो, के भयो?
अब त्यही त हो, नेपालीहरूको आफूसँग भएको चाहिँ तिर्यौँ, अब बाँकी लोन लिनुपर्ने चाहिँ अब टाइम अलि पछाडि नै लियो भने पछाडि नै तिर्न सजिलो हुन्छ भन्ने हिसाब।
नेपालीहरूको हकमा चाहिँ के हुन्छ भने कन्सल्टेन्सीहरूले चाहिँ आधा फी तिरेर जानुहोस्, आधा चाहिँ उता गएर काम सुरु गर्नुहुन्छ, आफै कमाएर तिर्न सक्नुहुन्छ भन्नुहुन्छ। तर खास गरी विद्यार्थीको हकमा चाहिँ के हुन्छ भने 6 महिनाको फी तिरेर आएका विद्यार्थीहरूलाई यहाँ आइसकेपछि यहाँ आएको केही समयमा वा भनौँ 1-2 महिनाको यो टाइम फ्रेम पछि चाहिँ तपाईँको फेरि इन्स्टलमेन्ट चाहिँ निकालिन्छ। त्यो अवस्थामा चाहिँ धेरै विद्यार्थीहरूलाई गाह्रो परेको अवस्था चाहिँ हामी देख्छौँ। सो त्यो भएको हुनाले मैले तपाईँलाई सोधेँ, बेलायत पढ्न जान्छु भन्ने कसरी आयो, कहिलेबाट आयो, कहिलेबाट तयारी सुरु गर्नुभयो खासमा चाहिँ?
तयारी त अलमोस्ट 2 महिनाभित्रमा सबै प्रोसेसिङ नै सकियो। अब अरू देश ट्राई गऱ्यौँ सुरुमा, भएन, त्यसपछि अब सजिलो युके नै छ।
भनेपछि सबैको कुराहरू चाहिँ खै भएन भने लास्टमा चाहिँ बेलायत।
मेरो चाहिँ त्यही भयो,
कति समय लाग्यो भन्नुभयो? 2 महिना तपाईँलाई?
2 महिनामा सबै भयो। अब सुरुको अब अफर अप्लाई गर्नेदेखि सबै 2 महिनामा सकियो।
कन्सल्टेन्सी जानुभयो या आफै गर्नुभयो?
कन्सल्टेन्सी गएँ,
कन्सल्टेन्सीले चार्ज गर्यो कि के गर्यो तपाईँलाई?
कन्सल्टेन्सी फ्री अफ कस्ट थियो।
कति कन्सल्टेन्सीले चाहिँ के भन्छ भने अलिकति नभएको कुराहरू पनि गर्छ विद्यार्थीहरूसँग। तपाईँको हकमा चाहिँ कस्तो कुराकानी भएको थियो कन्सल्टेन्सीसँग?
राम्रै थियो कन्सल्टेन्सी, साथीले रिफर गरेर गएको थिएँ, राम्रै भयो, सबै प्रोसेसिङ राम्रो नै भयो।
युनिभर्सिटी चुज गर्ने क्रममा चाहिँ तपाईँको कन्सल्टेन्सीले के कस्तो गर्यो तपाईँलाई? खास यो युनिभर्सिटीमा यति फी छ, गर्ने नगर्ने भन्ने कुराहरू भयो कि समग्रमा तपाईँले डकुमेन्टेसन दिइसकेपछि चाहिँ उहाँहरूले चाहिँ आफै यो युनिभर्सिटीमा गर्नुहोस् भन्ने कुराहरू कसरी चुजिङ चाहिँ के गर्नुभयो?
मलाई अप्सन दिनुभएको थियो, यो युनिभर्सिटी छ, अब इनसाइड लन्डन आउटसाइड लन्डन कुन सजिलो हुन्छ भनेर। मेरो चाहिँ आइएल्स गरेको भएर अब अफोर्डेबल छ अरू हेरी भनेर अल्स्टर नै अप्सनमा थियो। अब अल्स्टर नै अफोर्डेबल लागेर अनि त्यसमै गरेको।
तपाईँको हकमा चाहिँ आइएल्स गर्नुभएको तपाईँले आफै अगाडि नै?
हजुर हजुर, गरेको। पहिला अरू देशलाई अप्लाई गर्ने बेलामा गरेको थियो, त्यसैले काम लाग्यो।
आइएल्सको हकमा चाहिँ कति आएको थियो, कति चोटि दिनुभयो, के भयो, यो चाहिँ अनुभव के छ तपाईँको?
एकचोटि दिएको 6.5 आयो।
जे होस् तपाईँले अल्स्टर युनिभर्सिटीमा अहिले अध्ययनका लागि बेलायत आइसकेपछि युनिभर्सिटी इनरोलमेन्ट भयो, के छ अवस्था चाहिँ?
इनरोल गर्छु भनेर चाहिँ गएको थिएँ, तर मेल आएपछि आउनु भनेर फर्काइदियो।
तपाईँ युनिभर्सिटीको कति पर कति नजिक बस्नु भएको छ, बसाइको हकमा के छ, यतातिर लागौँ हामी, त्यसपछि फेरि ब्याक टु नेपाल जान्छौँ।
1 घन्टा लाग्छ ट्रेनमा यहाँदेखि युनिभर्सिटी। ठिकै छ, सिधा एउटा ट्रेन नै लाग्दो रहेछ।
ओके, हामी ब्याक टु नेपाल जान्छौँ, डकुमेन्टेसनको कुराहरू गर्छौँ। धेरैले लोनदेखि लिएर ब्याङ्क ब्यालेन्स देखाउनुहुन्छ, जो चाहिँ विद्यार्थीहरूले आफ्नो अकोमोडेसनदेखि लिएर युनिभर्सिटीको फी तिर्न सक्छु, यो सबै कुराहरू गर्न सक्छु भन्ने कुराहरू चाहिँ त्यो स्टेटमेन्टमा देखिने गरी ब्यालेन्सहरू चाहिँ राख्नुपर्छ। तपाईँको हकमा चाहिँ के गर्नुभएको थियो?
मेरो चाहिँ पेपर लोन नै गरेको थिएँ, पेपर लोनले नै गरेर नि आएको।
कतिको लोन गर्नुभएको थियो तपाईँले?
मेरो 40 लाक्सको थियो।
50 लाक्सको। त्यसपछि तपाईँले त्यसलाई के गर्नुभयो? बेलायत पुगिसकेपछि त्यो क्लियर गर्नुभयो वा स्टिल त्यो अहिलेसम्म छ, त्यो के गर्नु पर्दो रहेछ, जुन लेटर बनाउने कुराहरू छ इमिग्रेसनमा देखाउनुपर्छ भन्छ, तपाईँको हकमा चाहिँ के भयो?
त्यो मेरो चाहिँ अब सुरुमा पेपर लोन अप्लाई गरेँ, आफू डकुमेन्टहरू सबै दिएर पेपर लोन स्याङ्सन लेटर आयो। त्यसपछि अरू केही नै गरिनँ, अब ब्याङ्क ब्यालेन्सहरू केही देखाइनँ, त्यही स्याङ्सन लेटरले नै देखाउने भनेर आएको थिएँ।
अब म केही पनि मागेन, माग्न चाहिँ त्यत्तिकै छ, केही नै गरेको छैन।
कति कति दिनमा भिजा आयो तपाईँको चाहिँ?
जति मेरो 5 दिनमा, हजुर, बायोमेट्रिक गरेको 5 दिनमा आयो।
5 दिनमा भिजा आयो। के गरिरहनु भएको थियो त्यति बेला भिजा आएको, जति बेला तपाईँले थाहा पाउनु भयो त्यति बेला?
त्यत्तिकै साथीसँग, साथीको घर थिएँ, बसिरहेको थिएँ, गफ गरिरहेको थिएँ, ठ्याक्कै एकचोटि मेल हेर्छु भिजा आयो अनि सक्सेसफुल भनेर आयो, पत्याएन। अनि एकचोटि फेरि कन्सल्टेन्सीलाई पठाएँ, यो भने के हो भनेर सोधेर अनि भिजा आयो भनेपछि बल्ल कन्फर्म भयो, ए आएछ भनेर।
के गर्नुभयो भिजा आएको थाहा पाइसकेपछि, कन्फर्मेसन भइसकेपछि के गर्नुभयो? फर्स्ट स्टेप के गर्नुभयो? त्यो मोमेन्ट चाहिँ के थियो?
एकछिन चाहिँ अब के गर्ने के गर्ने भयो, त्यसपछि घरमा फोन गरेर भने आयो भनेर। अनि घरमा नि अब खुसी नै भयो, सबैजना खुसी नै हुनुभयो। अनि भिजा नलाइन्जेल भिजा कहिले लागोस् भन्ने थियो, अब भिजा लागेपछि चाहिँ ला अब जानुपर्छ भन्ने भयो।
भिजा लागिसक्यो त्यसपछि तपाईँले के गर्नुभयो? टिकटको लागि प्रोसेस गरिहाल्नु भयो वा अरू केही एकोमोडेसनको लागि अगाडि बढ्नुभयो, के गर्नुभयो?
अँ पहिला चाहिँ मैले टिकटको लागि बुझेँ, अब महँगो हुन्छ पछि भनेर टिकटको लागि बुझेर टिकटहरू कन्फर्म गरेँ। अनि त्यसपछि बिस्तारै अकोमोडेसनहरू हेरेर अनि बुक गरेँ।
टिकेटिङको चाहिँ के भयो? तपाईँलाई कसैले फोर्समा, कसैले करकापमा गर्न लगाउनु भयो कि तपाईँले आफ्नै चुज गरेर चाहिँ आफैले गर्नुभयो, के भयो त्यो चाहिँ?
आफैले नै गरेँ। अब कन्सल्टेन्सीको पनि एजेन्टहरू हुनुहुँदो रहेछ भन्नुभएको थियो, अनि आफूले अब दुई तिन ठाउँमा हेरेँ, अब जहाँ अब सस्तो हुन्छ त्यहीँ गरेँ।
यो मैले तपाईँलाई किन सोधेको भने धेरै विद्यार्थीहरूलाई चाहिँ नेपालबाट आउने विद्यार्थीहरूलाई कन्सल्टेन्सीले चाहिँ आफैले फोर्स गरेर ट्रान्जिट लामो पारिदिएर वा दुई तिनवटा ट्रान्जिटहरू पारिदिएर चाहिँ अलिकति विद्यार्थीहरूलाई दुःख दिएको अवस्थाहरू चाहिँ देखेको कारणले गर्दाखेरि मैले तपाईँलाई सोधेको। सो विद्यार्थीहरूले अवेर हुनुपर्ने कुरा चाहिँ आफैले सकेसम्म चुज गर्नुहोस्। एजेन्टसँग जानुभयो भने पनि तपाईँले चाहिँ सकेसम्म ट्रान्जिट कम आवर भएको वा एउटा मात्रै ठाउँ भएको त्यस्तो चाहिँ हेर्नु, सकेसम्म एउटा नै हुन्छ, तर हामीले त्यो देखेको कारणले गर्दाखेरि चाहिँ प्लेनको यात्रा ब्यागेजको कुराहरू पनि जोडौँ हामी। ब्यागेजहरू कति केजीको थियो, के थियो तपाईँको ब्यागहरू चाहिँ?
मेरो 40 केजी लगेज थियो, अनि 7 केजी ह्यान्ड क्यारी, अनि प्लस 3 केजीको ल्यापटप ब्याग थियो। तर लगेज नै 3 केजी एक्स्ट्रा भएको थियो।
तपाईँको मेन ब्याग जो थियो 40 केजीको, त्यसमा 3 केजी एक्स्ट्रा थियो।
हजुर, दुईवटा गरेर 3 केजी एक्स्ट्रा थियो।
दुईटामा 3 टोटल कि एउटामा 3 अर्कोमा 3?
त्यसपछि
ए ओके, 1.5 एक्स्ट्रा गर्नुभयो।
टोटलमा 3 केजी एक्स्ट्रा थियो। हजुर, त्यो केही गरेन, एकछिन हेऱ्यो अनि चुप लाएर बसेको, केही नै गरेन।
त्यो हकमा चाहिँ के गर्यो तपाईँलाई? यो कुन एयरलाइन्स थियो? धेरै एयरलाइन्समा चाहिँ डिपेन्ड हुन्छ।
मेरो टर्किस थियो।
टर्किसमा चाहिँ अलिकति उ गरेको, कति कति एयरलाइन्सहरूमा चाहिँ 1 केजी पनि एक्स्ट्रा हुँदाखेरि विद्यार्थीहरूलाई पैसा तिर्न लागेको वा त्यसलाई निकाल्न लागेको अवस्थाहरू चाहिँ मैले सुनेको छु।
ए,
सो ट्रान्जिट कति घन्टाको थियो तपाईँको?
ट्रान्जिट त 1 hour 45 minutes।
खानेकुराहरू प्लेनको यात्रामा के भयो तपाईँलाई? कति सहज असहज, सोचे जस्तो अलिकति असहज?
सुरुमा दिएको खाना चाहिँ ठिकै थियो, राम्रै थियो। अनि पछि ट्रान्जिट पछिको पनि ठिक थियो। एउटा खाना चाहिँ के दियो दियो थाहै भएन।
थाहा पाउनु भएन।
अँ, अमिलो थियो के थियो थाहै भएन।
मैले तपाईँलाई किन सोधेको भने एकजना विद्यार्थीले मसँग यो कुरा गर्ने क्रममा चाहिँ उहाँले भन्नुभएको थियो खाना उहाँ चाहिँ प्योर भेज पर्नु भएछ, उहाँलाई खाना चाहिँ ल्याम्ब समथिङ के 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 दिएछ, अनि आइसकेपछि पनि स्टिल लन्डन पुगिसकेपछि पनि भोमिटिङ उहाँको चलिरहेको थियो।
ए
सो यो कुराहरूमा चाहिँ अलिकति अवेर गर्नुहोस्। तपाईँले चुज गर्न पनि मिल्छ भेज नन भेज भनेर, क्लियर तपाईँले सोधेर पनि लिन सक्नुहुन्छ। बेलायत पुग्नुभयो तपाईँ, बेलायत पुगिसकेपछि कस्तो अनुभव गर्नुभयो? खास गरेर एयरपोर्टमा भनौँ न, फर्स्ट त्यहाँ पुगिसकेपछि कस्तो कस्तो फिल भयो?
अँ अँ, सुरुमा ल्यान्ड मलाई त त्यो ट्रान्जिट पछि जुन प्लेन चढेपछि इमिग्रेसनमा के गर्छ, मेरो लोन थियो, अब ब्याङ्क ब्यालेन्स देखाएको भए चाहिँ अब सजिलो हुन्थ्यो, ढुक्क हुन्थ्यो। डराइरहेको थियो के सोध्छ इमिग्रेसनमा। मेरो ठ्याक्क 15 अगस्तदेखि ग्रान्टेड भएको इन्ट्री पर्मिट भएको, त्यही दिनमा आएको भएर मलाई के ऊ हुन्छ कि भन्ने डर लागिरहेको थियो। हुन चाहिँ केही भएन, खासै केही पनि सोधेन। अब what is the purpose भनेर सोध्यो, अब स्टडी भने कुन युनिभर्सिटी सोध्यो, अनि त्यसपछि कास्ट लेटर माग्यो, दिएँ। त्यसपछि त्यति हेऱ्यो एकछिन, अनि त्यसपछि जान दियो, अरू केही भएन।
कति समय लगभग 4-5 मिनटमा सकियो जस्तो तपाईँको चाहिँ?
अँ, 4-5 मिनट नै लागेन होला अझ।
तपाईँलाई क्वेसन एन्सर चाहिँ कसरी गर्नुभयो तपाईँले? डकुमेन्टहरू दिइसकेपछि तपाईँलाई क्वेसन एन्सर त्यो गरेको कुन युनिभर्सिटी के भनेर, वा सुरुमै डकुमेन्टहरू कसरी?
अनि सुरुमा पासपोर्ट माग्यो, पासपोर्ट दिएपछि what is the purpose of your visit भनेर माग्यो, सोध्यो।
त्यहाँ चाहिँ क्वेसन एन्सर कसरी हुन्छ? तपाईँको फेसमा हेरेर उसले चाहिँ what is the purpose of UK भनेर सोधेको कि आफूले पासपोर्ट हेरिरहँदाखेरि तपाईँलाई normally what is the purpose of UK भनेर कसरी गरेको थियो?
हुँदैन, त्यसले त्यहाँ आफ्नो पासपोर्ट हेरिरहन्छ। अँ, हो हो, त्यस्तै हो, त्यही गरिरहेको थियो। पासपोर्ट हेऱ्यो अनि सोध्यो मलाई, मेरो फेसमा हेरेन।
किनकि कति स्टुडेन्टहरूको चाहिँ आँखामा आँखा जुदाएर त्यो क्वेसन एन्सर हुँदाखेरि अलिकति नर्भसनेस चाहिँ हुने हुन्छ होइन?
हो हो।
त्यो अब तपाईँलाई नहेरिकन क्वेसन एन्सर आफ्नो उसले काम गरिरहेको छ तपाईँले भन्ने हो भने त अलिकति कन्फिडेन्स लेभल पनि हुन्छ।
अँ अँ
सो के के अनुभव कस्तो गर्नुभयो तपाईँले इमिग्रेसनमा? जो चाहिँ अब अपकमिङ स्टुडेन्टहरू हुनुहुन्छ उहाँलाई चाहिँ तपाईँको म्यासेज के रहन्छ, जो चाहिँ इमिग्रेसनको कुरालाई लिएर धेरैलाई चाहिँ टेन्सन हुन्छ, यस्तो कुराहरू सोध्छ, कस्तो कुराहरू सोध्छ, फर्काइदिन्छ, डिपोर्ट हुन्छ, यो त्यो कुराहरू, तपाईँ के भन्नुहुन्छ आफ्नो?
हो। म त अब मेरो मैले भन्ने त डराउनु चाहिँ भएन। अब त्यहाँ कति धेरै अब 200-300 जनाको लाइन थियो होला अलमोस्ट।
त्यहाँ नै सबै एउटैलाई धेरै सोधेर बस्यो भने त टाइम लाग्यो नि त। त्यति धेरै त सोध्दैन, तर आफूले हडबडाए बोल्न भने चाहिँ अब सोध्छ नै। आफू कन्फिडेन्ट भएर सोधेको एन्सर भन्यो भने चाहिँ अब डराउनु पर्ने नरहेछ।
कतिको हकमा चाहिँ के हुन्छ भने, जस्तो तपाईँलाई के डकुमेन्ट मागेको थियो भन्नुभयो तपाईँले?
म कास्ट लेटर माग्यो।
कास्ट लेटर।
हजुर।
डकुमेन्टेसनमा पनि तपाईँलाई पासपोर्ट मागेको छ भने तपाईँले ठ्याक्क आफ्नो ब्यागबाट निकालेर पासपोर्ट दिन नसक्ने अवस्था, त्यसलाई खोजेर कता छ के छ गर्नुभयो, तपाईँलाई त्यो अर्को अफर लेटरमा आएको छ त्यो पनि तपाईँले ठ्याक्कै आफूले झिकेर दिन सक्नु भएन, त्यसमा टाइम लगाउनु भयो भने पनि यो अवस्थामा पनि अलिकति विद्यार्थी नर्भसनेस हुने र तपाईँप्रति इमिग्रेसनको अलिकति शङ्का उत्पन्न हुने सम्भावना पनि रहन्छ।
हो
मैले धेरैको देखेको कुराहरू अनुसार चाहिँ, सुनेको कुराहरू अनुसार चाहिँ यो पनि देखेको छु। सो तपाईँले चाहिँ डकुमेन्टेसन हामीले जति बेला पनि भनिरहेका हुन्छौँ, ब्याग चाहिँ तपाईँलाई जुन क्यारी गर्ने ब्याग दिएको हुन्छ त्यसमा चाहिँ आफ्नो डकुमेन्ट कुन चाहिँ कहाँनिर छ भन्ने हिसाबमा तपाईँले त्यो भिरेर आउनुहोस्, त्यसमा आफ्नो डकुमेन्टहरू चाहिँ हाल्नुहोस् भन्छौँ। किनभने धेरैले चाहिँ त्यो मेन ब्यागमा डकुमेन्ट हालिदिनु भयो भने समस्या हुनसक्छ, त्यसमा चाहिँ नहालौँ।
हो
त्यो चाहिँ सिधै तपाईँ लन्डन आइसकेपछि तपाईँले रिसिभ गर्ने हुन्छ, त्यो पनि आफ्टर इमिग्रेसन होला होइन।
हो हो।
सो त्यो भएको हुनाले चाहिँ जुन ब्याग तपाईँले क्यारी गर्नुहुन्छ त्यसमा चाहिँ डकुमेन्ट हाल्नुहोस्। त्यसपछि के गर्यो तपाईँलाई डकुमेन्टहरू माग्यो, क्वेसन एन्सर गर्यो, त्यसपछि के गर्यो?
माग्यो। कास्ट लेटर दिएपछि चाहिँ कास्ट लेटरमा युनिभर्सिटी अनि QAHE भनेर थियो। थाहा मलाई पनि के हो भने ठ्याक्क थाहा भएन, सोधिहाल्यो। अनि त्यसै अब युनिभर्सिटीको ग्रुप हो, अब ग्रुप अफ युनिभर्सिटी भनेर भन्थेँ। अनि एकछिन हेऱ्यो, त्यसपछि दियो। त्यति एकछिन चाहिँ अब डर लागिरहेको थियो के सोध्छ भन्ने, तर खासै केही नै गरेन। त्यसपछि दियो, अनि म आएँ, ब्यागेज लिएँ। अनि
पासपोर्टमा तपाईँको स्ट्याम्प हानिसकेको तपाईँले देख्नुभयो, त्यसपछि तपाईँलाई कस्तो फाइनल्ली अब चाहिँ कसैले रोक्न सक्दैन बेलायत पुग्यो भन्ने कस्तो चाहिँ फिल भएको थियो तपाईँलाई?
अँ अँ मलाई ल्यान्ड गर्ने बेलासम्म नि म आइपुगेर जस्तो भएको थियो। ठ्याक्कै स्ट्याम्प गरेपछि चाहिँ ए म चाहिँ अब चाहिँ आइपुगेँ है भन्ने भएको थियो।
अब चाहिँ कसैले रोक्न सक्दैन।
अँ
त्यहाँ चाहिँ तपाईँको फाइनल खुसी चाहिँ त्यहाँ भयो होला।
हजुर।
रुमसम्मको यात्रा कस्तो भयो? तपाईँले एकोमोडेसन अघि पनि कुरा गर्नुभयो, मैले प्लेनको टिकट गरिसकेपछि एकोमोडेसनको कुरा गरेको थिएँ, कसरी गर्नुभएको थियो त्यो हकमा चाहिँ के भएको थियो त्यो चाहिँ सुनाउनुहोस् न।
त्यो अकोमोडेसन चाहिँ मैले अब अनलाइन थ्रु, अब चिनेको मान्छेको थ्रुबाट बुक गरेको थिएँ। अनि उहाँहरू नै आइदिनु भयो लिनलाई।
एयरपोर्टमा के हुँदो रहेछ, जस्तो धेरैले चाहिँ नि बेलायतमा पुगिसकेपछि फर्स्ट उहाँहरूको खर्च भनौँ न, पहिलो खर्च भनेको चाहिँ क्याब बुक गरेर वा भनौँ आफै जाने के गर्ने भन्ने हुन्छ।
हजुर।
त्यहाँ कस्तो हुँदो रहेछ क्याबको अवस्था चाहिँ कसरी हुँदो रहेछ?
हामी गएपछि अब हामीसँग आउँदा आउँदै अनलाइन अब फोनहरू कार्डहरू केही हुँदैन, अनलाइन चाहिँ पोसिबल नहुँदो रहेछ। तर त्यहाँ अफलाइन ट्याक्सीहरू क्याबहरू चाहिँ पाइने रहेछ, तर एकदम डबल नै भन्ने पैसा चाहिँ। त्यति बेला चाहिँ अब आफूले कन्भिन्स गराएर थोरै अमाउन्टमा जान सक्यो भने त सजिलो नै छ, त्यहाँ पाइन्छ नै। तर प्राय धेरै भनिदिने चार्जहरू अब डबल नै भनिदिने। त्यो गर्दा चाहिँ
यो तपाईँको हकमा चाहिँ तपाईँ कति बेला ल्यान्ड हुनुभएको थियो र कस्तो कुरा यो कुराहरू चाहिँ त्यति बेला भयो?
म अलमोस्ट 6 बजेको थियो म ल्यान्ड हुँदा। त्यसपछि 1 घन्टा त इमिग्रेसनमै अब लाइनहरू थियो। इमिग्रेसनमा क्वेसन सोध्नलाई 5 मिनट्स लागे पनि इमिग्रेसनमा आफ्नो टर्न आउन चाहिँ 1 घन्टै लाग्यो।
जस लाइन अलिकति लामो हुने भएकोले।
हजुर, लाइन लामो नै थियो। 1 घन्टापछि इमिग्रेसन कटेपछि आधा घन्टा ब्याग लिनलाई यताउता गर्दै म गइहाल्यो। त्यसपछि 7, 7:30 बजिसकेको थियो। अनि बाहिर आएर एकछिन क्याबमा जान्छु भनेर हेरेको, अब महँगो भन्यो लास्टै धेरै नै अमाउन्ट भनेपछि चाहिँ ल्याएको पैसा जति सबै क्याबमा दिएर पनि भएन। अनि त्यसपछि अब कल गरेँ, अनि उहाँहरू आइदिन्छु भन्नुभयो।
जे होस् तपाईँको कुरा अनुसार चाहिँ 7 देखि 8 बजेको साँझको यो बेला चाहिँ अलिकति क्याबले अलिकति डबल भनेको अवस्था चाहिँ तपाईँले पाउनुभयो।
हजुर हजुर।
डबल भनेको कति भनेको थियो?
ठ्याक्क त्यति बेला अब नर्मल्ली अब 30-40 पाउन्ड्समा म पुग्थेँ भने अब मैले डलर ल्याएको थिएँ $150 भनेर, US dollar 150 भन्यो, पाउन्ड्समा दिन्छु भन्दा चाहिँ 80-90 त्यस्तो भनिरहेको थियो।
यो पनि एउटा महत्त्वपूर्ण कुरा भयो उहाँको हिसाबमा चाहिँ। सो समग्रमा नेपालदेखि बेलायतको यात्रा तपाईँको कस्तो रह्यो? सोचे जस्तै भयो होइन त?
हजुर, सोचे जस्तै नै भयो।
हस्, आशिषजी, तपाईँको बेलायत बसाई, बेलायत अध्ययनको बसाई विशेष बनोस्, तपाईँको यात्रा सफल रहोस्, हामी यही शुभकामना दिन्छौँ। र अन्त्यमा अपकमिङ स्टुडेन्टहरूलाई केही छ तपाईँको म्यासेज, जो डकुमेन्टदेखि लिएर visa, ticket, immigration, question answer अनि बेलायत पुगिसकेपछि एयरपोर्ट, यो सबै कुराहरूलाई समराइज गरेर केही छ तपाईँको म्यासेज?
छैन, अरू केही नै छैन। आउनलाई सजिलो छ, अब डकुमेन्टेसन पनि सजिलो छ। आएपछि अब गाह्रो हुने भनेको पछिको कुरा पछि नै छ।
कन्फिडेन्ट लेभल चाहिँ हाई हुनु पर्यो।
अँ हो, एकदम।
यो कुराहरू भयो भने तपाईँलाई धेरै कुराहरूमा सहजता हुन्छ भन्ने कुरा उहाँको कुराहरूबाट हामीले अनुमान गर्न सक्छौँ। हवस् त, धेरै धेरै धन्यवाद। तपाईँले पनि भिडियो हेरिदिनु भयो, लाइक कमेन्ट गर्न नबिर्सिनु होला। तपाईँको के अनुभव छन्, तपाईँ पनि अध्ययनका लागि बेलायत आइरहनु भएको छ वा भनौँ केही क्वेसन एन्सरहरू छ भने मेरो सोसियल साइटको लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु, सो म्यासेज गर्न नबिर्सिनु होला। सिधै हाई हेलो मात्रै पनि नगर्नु होला, सिधै क्वेसनहरू केही छ भने प्लिज क्वेसनहरू मात्रै मलाई मेसेज गरिदिनु होला भन्दै आजको भिडियोबाट आशिषाजीलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।
नमस्कार।